अरूहरूलाई पनि चाहिन्छ नि त, हेर्नु कति राम्रो देखिन्छ। टिपेपछि त सकिँदै जान्छ। नमस्ते साथीहरू, आजको यस मेरो भिडियोमा सबैलाई स्वागत छ। र आज मैले चाहिँ brand new and organic video लिएर आएको छु है। तर आज त्यस भिडियोलाई अलिकति डिस्टर्बेन्स आइरहेको छ। त्यो के हो भन्दाखेरि एकदमै सो मेनी क्लाउड्स है, एकदमै धेरै हुस्सु लागिरहेको छ। आज चैतको 15 गते, तर पनि यो बर्खा मौसम जस्तो के एकदमै धेरै हुस्सु लागिरहेको छ। यसले गर्दाखेरि आजको भिडियोमा केही कमजोरी हुनसक्छ। विशेष गरी आज चाहिँ म साकेला गाउँपालिका अन्तर्गत डम्बडे डाँडा हुँदै टेम्के डाँडासम्मको भिडियोलाई चाहिँ म यस भिडियोमा समेट्ने कोसिस गरिरहेको छु। र अहिले चैतको महिना होइन, लाली गुराँस फुल्ने समय, लाली गुराँस चाँप होइन आदि इत्यादि फुल्ने समय, त्यही फुलहरूलाई चाहिँ यस भिडियोमा चाहिँ मैले जमर्को गर्नेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। सायद यो ठाउँको भिडियो कसैले पनि हालेको छैन होला युट्युबमा है, हामी नै हालिदिउँ न त। अहिले चाहिँ ठ्याक्कै हामी डम्बडे डाँडामा छौँ। डम्बडे डाँडामा यति राम्रो बाटो बनाएको रहेछ टेम्के जाने बाटो होइन। आजको दिन तिमीलाई कतिको राम्रो लागिरहेछ?
म त खाने जस्तो दिन भयो।
सती फुलेको रुखहरू रहेछ यहाँ। डर लाग्यो। ऊ चाहिँ यहाँनिर एकदम डराउँछ के, यस्तो खालको क्या दामी है।
खाजा खानु लागेको चाम्रे आलुको तरकारी। गर्नु हुँदो रहेछ।
लौरीथान गाइज है, यहाँनिर चाहिँ हामीले लौरी चढाउनुपर्छ।
अब
लौरीथान ढुङ्गो त्यो उता ल लौरी राख्थेँ मैले। हामी छिटो छिटो जाउँ है, अलिक छिटो छिटो जाउँ।
नगर्नु है, अब फोटोहरू खासै नखिचौँ, धेरै खिचिसक्यो।
नखिचौँ, धेरै खिचिसक्यो गाइज है। हामी अझ पनि टेम्के डाँडा पुगेको छैनौँ हामी, किन भन्दाखेरि अलिकति फोटो र भिडियोहरू खिच्दा खिच्दा अल्मलियो के गाइज।
यहाँ त अघि पनि रहेछ नि, खुरुखुरु हिँडेको।
हो, खुरुखुरु हिँडेको त पुगिन्थ्यो त्यतिखेर। हामी आमामामा गाइज है, टेम्केको डाँडा है। आज बादल, बाक्लो बादलको कारण चाहिँ राम्ररी देखिएको छैन। र यहाँदेखि क्लियर भएको दिनमा चाहिँ धेरै टाढा टाढाको दृश्यहरू पनि राम्रोसँगले देख्न सकिन्छ। दुईजना छ। हृदयदेखि नै ढोकिदिउँ होइन। ल भयो हाम्रो मन्दिर। ल
ल ढोकिदिउँ है।
वाह गाइज, यो टेम्के डाँडामा फुलेको लाली गुराँस फुल।
सुन्दर देखिएको छ यो टेम्के डाँडामा फुलेको लाली गुराँसको फुल। अहिले चाहिँ एकदमै यहाँ हुस्सु लागिरहेको छ अनि हामी अहिले घर जाँदैछौँ। पानी पनि सिमसिम पर्न थालिसकेको छ होइन। आज अलिकति हामीलाई अबेर हुनसक्छ घर पुग्नुको लागि। So see you in next video guys, bye bye.